समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार नेपाल, मेरो नाम सागर राई हो र म झापाबाट हो।
झापाबाट कसरी यो समूहमा जोइन हुनु?
एक्चुली म झापामा बस्दिनँ अहिले, म मुम्बईमा नै हो 10 इयर्सदेखि। झापा चाहिँ मेरो जन्मस्थल हो र झापामा धुलाबारी भन्ने ठाउँ छ, काकडभित्ताभन्दा अलिकति अगाडि
झापाको कुन ठाउँ छ कि छ अरे?
छ अरे।
आहा, यसको मतलब तपाईँ पुग्नु भएको छैन त्यो ठाउँ सानोमा।
म पुगेको छु, मतलब सानोमा कहिलेकाहीँ गइन्छ, मतलब 4-4 साल 5-5 सालपछि यस्ता।
यो समूहमा जोइन हुनुभयो कसरी भनेर मैले सोधेको थिएँ। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा सोध्छु। सानोमा जाँदाखेरि धेरै कुराहरू याद भएन होला या भएका कुरा बिर्सिन सक्नु भएको छैन होला। मुम्बई ठिक लाग्छ कि झापाको त्यो आफू जन्मेको धुलाबारी ठिक लाग्छ?
म त सानोदेखि मुम्बईमा नै बसेको हो, तर आफ्नो जन्मस्थल पनि भुल्नु हुँदैन। त मलाई त दुइटा पनि राम्रै लाग्छ त्यहाँ, किन मेरो फ्रेन्ड सर्कलहरू धेरै भइसकेको छ, त्यता पनि मान्छेहरूले चिन्छ र यहाँ पनि सबैले चिन्छ। मलाई दुइटा पनि राम्रो छ। मलाई
कसरी जोइन हुनुभयो यो ग्रुपमा?
पहिला मतलब डिफ्रेन्ट क्रु थियो, लाइक कलेज कम्पिटिसन्सहरू गरिन्थ्यो, साथीहरूसित डान्स गरिन्थ्यो। त्यसपछि फर्स्ट टाइम वाइल्ड रिपर्स आएको थियो, त्यतिखेर मैले चाहिँ पर्फर्मेन्स हेरेको थिएँ। त्यो कम्पिटिसनमा मैले पनि पार्ट लिएको थिएँ, तर म लाइक कम्पिट गर्दै थिएँ, म चाहिँ क्रुको पार्ट थिइनँ। र मैले हेरेँ सबै हाम्रो नेपाली दाजुहरू छ, यति राम्रो गर्दैछ फर्स्ट टाइम। त मलाई यस्तो मनमा आएको थियो कि like someday I will be also there in this group, यस्तो भएको थियो। र म फेरि डान्सै कन्टिन्यू गर्थेँ, आफ्नो स्टडी डान्स स्टडी डान्स हो। त्यसपछि फेरि एक टाइम अडिसनको लागि आएको थियो, हाम्रो रोन्दा लिडर हुनुहुन्छ, उसले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो र उसले चाहिँ एकपल्ट कन्ट्याक्ट गर्यो र बिर्स्यो। तर मैले चाहिँ एफर्ट हालिराखेँ कि मलाई आउनु छ आउनु छ, कसरी पनि जोइन गर्नु छ भनेर। फेरि गएँ, अडिसन दिएँ, राम्रो लाग्यो उहाँलाई। र फर्स्ट कम्पिटिसन नै थियो, 2 दिन बाँकी थियो, 2-3 दिन डान्सको, तर मैले चाहिँ पुरा रुटिन सिकेँ, उनीहरूलाई धेरै राम्रो लाग्यो। फेरि पनि मैले चाहिँ मेरो बेस्ट दिनु सकिनँ, लाइक हुन्छ नि अझै राम्रो गर्नु छ, अझै राम्रो गर्नु छ, फेरि अझै प्र्याक्टिस हार्ड गऱ्यो। फेरि सबै दाजुभाइहरू छ, हाम्रो युनिटी धेरै राम्रो छ, सबैले टिच गर्नुहुन्छ, एक दुसरालाई सपोर्ट गर्नुहुन्छ, त धेरै राम्रो लाग्छ। मतलब यस्तो मैले युनिटी पाएँ जो पहिला कहिले पनि पाएको थिइनँ डान्सिङमा, र यो नै फ्यामिली बनिहाल्यो फेरि।
जस्तो यहाँले चाहिँ भन्नुभएको छ, म 10 वर्षदेखि मुम्बईमा छु, म नेपालमै जन्मिएको, नेपालकै माया लाग्छ, नेपालको दाजुहरूले नाचेको देख्दा मलाई नेपालकै समूहमा मिसिएर नाचौँ भन्ने छ, किनकि त्यो रगत नेपाली हो। यसर्थ कहिलेकाहीँ तपाईँलाई म नेपालबाट नाचिरहेको छु भन्दाखेरि कस्तो खालको फिलिङ्स आउँछ? म मुम्बईमा बसेँ, यतैतिरबाट गर्नु पाएको भए, किनकि इन्डियामा अपर्च्युनिटीहरू धेरै हुन्छ। नेपाल सरकारले अहिले पनि यो ग्रुपलाई त्यति धेरै सहयोग गरेको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन, खासै गरी सहयोग गरेको, किनकि तपाईँहरू वर्ल्ड टुर्नामेन्टमा त्यहाँ जाँदा पनि नेपाल सरकारले केही अथोरिटी दिनुपर्ने हुनसक्छ, त्यसका लागि होला दाजुहरूले केही गरिरहनु भएको छ है। मैले म्यानेजरसँग कुराकानी गर्दा पनि त्यो भइरहेको छ भन्नुभएको थियो। तर इन्डियामा यसको चाहिँ अलिकति नेपालको भन्दा केही व्यवस्थित चाहिँ छ, उनीहरूले चाहिँ यो अगाडि बढिरहेछन्। कहिलेकाहीँ लाग्दैन म मुम्बईबाटै खेलेको भए अझ मेरो स्कोप अझ राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
त्यो त बातको बात हो, त्यस्तो त मैले कहिले सोचेको छुइनँ। जे छ त्यो नै राम्रो छ।
म नेपाली हो, त्यो भएर नेपालबाट मलाई चाहना आयो, यो नै तपाईँ यसैमा तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्ट छु, माया छ आफ्नो देशको लागि, त त्यो नै माया हो र म यहाँ छु।
अहिले जो हेरिरहनु भएको छ तपाईँलाई हल्का लजालु अनि मुस्कान दिइरहेको यो अनुहार अनि यो बोली, के भन्नुहुन्छ आम हेर्ने साथीहरूलाई चाहिँ?
नमस्कार, तपाईँहरूलाई यति नै भन्न चाहन्छु कि हमेसा मेहनत गरिराख्नुहोस्, कहिले पनि आफ्नो ड्रिम नछोड्नुहोस्। अगर तपाईँले सोच्नु भएको छ त एक न एक दिन त्यो जरुर कम्प्लिट हुन्छ। हामीले पनि सोचेको थिएँ, मैले पनि सोचेको थिएँ, हामीहरू सबै यहाँ बसिरहेको छु र स्योर तपाईँहरूको पनि ड्रिम पुरा गरोस् भगवान्ले, र हाम्रो पनि बेस्ट विसेस छ तपाईँहरूसित, र प्लिज हामीलाई पनि सपोर्ट गर्नुहोस् र माया गर्नुहोस्। यत्तिकै धेरै धेरै धन्यवाद।